भएको थियो। यस्तै किसिमको एउटा वृक्षावाली एउटा मैले तयारी गरेको छु। वास्तवमा यो आज यो यस्तो सबै कुराहरू चाहिँ यहाँनिर यो हामी यो तरिकाको भनेर मैले स्पष्ट बुझेको भए म सायद त्यो कुराहरूलाई यहाँनिर यहाँहरू सबैलाई म स्पष्ट देखाउने थिएँ, तर मलाई त्यो कुरो प्रष्ट भएन। मैले यो कुरालाई स्पष्ट रूपले म आफूले पनि एउटा वृक्षवाली मैले बनाएको छु र कसरी बनाएँ भनेर भन्दाखेरि चाहिँ म मोटामोटी यहाँसँग सुनाउने, जस्तो हामी यो धनकुटामा आउनुका कारण के हो, यो एउटा यो ठाउँलाई लोभिएर आउनुको कारण के छ, हाम्रो पुर्खाहरू यहाँ आउनुको कारण के हो। सबभन्दा अगाडि आउनुभएको हाम्रो अमरसिंह मेमे हो। अमरसिंह मेमे आउँदाखेरि किन आउनुभयो त यो ठाउँमा, उहाँले किन यो ठाउँलाई रोज्नुभयो, यसको एउटा केही कथा अथवा केही एउटा मतलब त्यसमा आशाको रूपमा उहाँ यहाँ बस्नुभएको रहेछ। जसको अर्थमा धनकुटा, धनकुटा भनेको के रहेछ भने धनकुटा त्यतिखेरको अवस्थामा धनकुटा भनेको धन भनेको सम्पत्ति, पैसा, पैसा चाहिँ ढिकीमा कुट्थ्यो अरे, ढिकीमा ठर्लङ ठक ठर्लङ ठक भनेर चाहिँ हाम्रो बाजेहरूले एकदम स्पष्ट रूपले कथा गर्नुहुन्थ्यो। ठ्याक्कसँग के अरे त्यतिखेर चाहिँ होइन के अरे उसको पित्तलको पैसा छट्ट काट्यो, फिर्लिङ्ग उता छोडिदियो, ठक्क काट्यो, त्यो ढिकीले काट्नुहुन्थ्यो अरे। त्यसो हुँदाखेरि त्यो ढिकीले काटेको पैसा के हो भने धन, त्यो चाहिँ धन, धन काटेको, धन जम्मा गरेको, धन जम्मा गरेको अनि धन कुटेर चाहिँ मतलब जम्मा गर्ने अथवा त्यो ढिकीले कुटेर जम्मा गर्ने धनकुटा। यो धनकुटाको नाम त्यसो गरेर रहेको हुँदाखेरि यो धनकुटामा धन प्रशस्त पाउँछ अरे, त्यो ठाउँमा बस्दाखेरि धन सम्पत्ति प्रशस्त हुन्छ भन्ने आशाले हाम्रो अमरसिंह मेमे यो ठाउँमा आएर बस्नुभएछ। अब बस्ने सिलसिलामा अब हाम्रो मेमे कृष्णवीर मेमे चाहिँ कान्छा भाइ, एक भाइ चाहिँ हामी 18 मङ्सारीतिर जानुभएछ। सायद हाम्रो यो कुराकानी हाम्रो सन्तवीर भाइसँग भएको छैन। भैँसीवाले बुढा सायद यहाँलाई थाहा छ कि छैन, भैँसीवाले बुढा बडाउसँग पनि मेरो भेटघाट भयो। उहाँको छोराको नाम नवीन मोक्तान र उहाँको दुई भाइ छन्। त्यो भाइहरू अहिले झापामा छन्, उहाँसँग मेरो भेटघाट भएको छ र त्यो बडाउसँग पनि भेटघाट भएको हो। अहिले बडाउ हुनुहुन्न र उहाँ बडाउसँग पनि बसेर केही हाम्रो विष्णुबहादुर विष्णु भाइको चाहिँ बुवा कामसिंह काकासँग पनि गफसफ गरेर मतलब हामीहरू चाहिँ कोही बेलामा हामी चौरीमा गफसफ गर्थ्यौँ। त्यतिखेर म सानै थिएँ अथवा म सानै बच्चा कलिलो उमेरको थिएँ, म त्यत्रो ज्ञान त भएन, तर उहाँहरू गफ गरेको यो कुराहरू मलाई थाहा छ। र हाम्रो केही दाजुभाइ त्यो घोडा मौसरी यो के अरे तेह्रथुम कि कता पर्छ त्यतापट्टि जानुभएको छ र त्यसको सन्तानहरू पनि यहाँ झापामा भेट भयो। भनेदेखि हामी धनकुटा हाम्रो पुर्खाहरू धनकुटा आउनुको कारणहरू धन कुटेर निकाल्ने ठाउँ भएको हुनाले यो धनकुटामा आउनुभएको हो भन्ने कुरा चाहिँ हाम्रो बाउ बाजेहरूले, बाउले त होइन बाजेले यो कुरा गर्नुहुन्थ्यो। र यसो गरेर जब यहाँनिर हाम्रो कृष्णवीर मेमे यहाँनिर आउँदाखेरि हाम्रो बाजेको चाहिँ बाजे पर्नुभयो उहाँ कृष्णवीर मेमे। र उहाँले चाहिँ के भन्थ्यो अरे भनेदेखि म आउँदाखेरि नाचोहरू कान्छा के गर्नुहुन्थ्यो। र यही के अरे आशाले हाम्रो दाजुभाइ यहाँ आएर अल्झिनु भएछ, यहाँ बस्नुभयो। र पनि यो ठाउँलाई अलिकति के भनेदेखि अलिक यो ओखलढुङ्गामा आउनुको कारण के हो भन्दाखेरि उहिले त मतलब एउटा के भनेदेखि यो व्यवहारहरू चाहिँ मतलब यसो चलाउनुको लागि जे जस्तो भए पनि एकजना बसेर नहुने। र त्यतिखेरको अवस्थामा चाहिँ के भनेदेखि के अरे व्यवहार चलाउनुको लागि त्यति मतलब अप्ठ्यारो थियो। त्यतिखेरको मामहरू मतलब बिहे गर्न पर्ने कुनै किसिमको कुल कुटुम्बमा को लागि चाहिँ हामीसँग नाता जोड्नुको लागि बडो अप्ठ्यारो भएको हुनाले हाम्रो मामहरू लगभग लगभग हाम्रो कृष्णवीर मेमेको के अरे छोराहरूले चाहिँ लगभग हाम्रो चाहिँ मुलखर्के मामहरू चाहिँ बिहे गर्नुभएको थियो। ओखलढुङ्गामा बसेर चाहिँ मतलब बिहे गर्नुभएको रहेछ। अब मुलखर्के मामहरू हुनुहुन्थ्यो। र त्यसो हुँदाखेरि हामी त्यहाँबाट ओखलढुङ्गा आयौँ, ओखलढुङ्गादेखि धनकुटा आयौँ र यसै गरेर हामी आएको हौँ। र मैले सुनेको र मैले बुझेको कुराहरू यो कुरो चाहिँ लगभग मैले केही समय अगाडि मनु मोक्तानको घरमा पनि यो कुराकानी गरेको थिएँ। यो कुरा सही सत्य कुरा हो। यो कुरालाई मैले आफ्नो बाजेबाट सिकेको पनि होइन, मैले जानेको पनि होइन, बुझेको पनि होइन। वास्तवमा म झापातिर नै रहँदाखेरि केही हाम्रो मोक्तान दाजुभाइसँग चाहिँ मैले छलफल गर्दाखेरि तपाईँहरू कतिवटा चाहिँ के अरे बनाउनुहुन्छ, तपाईँहरू कतिवटा तोर्मा बनाउनुहुन्छ, तपाईँहरूको बाजेले कतिवटा चाहिँ तोर्मा बनाएर चाहिँ मतलब फोलो मान्नुहुन्छ, डोलो के अरे फोलो डाला मान्नुहुन्छ भनेर भन्दाखेरि अनि म आफूले भन्थेँ मेरो बाजेले चाहिँ 3वटा, मेरो अन्तरे बाजेले 7वटा, मेरै आफ्नै दाजुभाइले चाहिँ एउटा। अब हाम्रै भित्र चाहिँ मतलब त्यस्तो किसिमको आफ्नै घरभित्रको चाहिँ मान्छेमा त्यस्तो किसिमको देखिन्छ भनेर मैले भने। भन्दाखेरि तपाईँहरू चाहिँ कतिवटा भन्दै हाम्रो पनि त्यस्तै छ, हाम्रो पनि त्यस्तै तपाईँहरूको जस्तै छ भने हामी दाजुभाइ त्यही हौँ, तर हाम्रो यो फोलो डाला चाहिँ मिलेन भन्दाखेरि किन नमिल्नु कारण के हो त भनेर भन्दाखेरि यसलाई केही खोजी तलास जाँदाखेरि यहाँले अहिले जुन एउटा स्पष्ट कुरो निकाल्नुभयो यो कुरो मिल्यो। र यो चन्की फलो र मन्की फलो, जुन तपाईँको चाहिँ मन्की फलो मान्ने कान्छी र के अरे चन्की फलो भनेको चाहिँ तपाईँको जेठी परिवार, जेठी परिवारसँग चाहिँ केही मतलब आफूसँग पुस्तक थियो, दस्तावेज थियो, त्यो नाताले तपाईँको चाहिँ कुनामा बसेर माथि घरको कुनामा बसेर चाहिँ मान्नु थाल्नुभयो। अब यतापट्टि चाहिँ तल बसेर चाहिँ कान्छीले चाहिँ मान्नु थाल्यो। र त्यसो हुँदाखेरि यहाँनिर चाहिँ तपाईँको के भइदियो भनेदेखि आफसे आफ हामीमा बोन्मो खोर र लामो खोरको कुराकानी निस्क्यो यहाँनिर। फेरि अघि त्यो लामा खोर र बन्मो खोरमा पनि यसै गरेर छुटेको छ। अब लामा बोन्मो खोरले 7वटा मान्ने, अब रातभरि चाहिँ तपाईँको ढ्याङ्ग्रो ठटाएर, अब अरू चाहिँ बोन्मो होइन हामीहरू, हामी एउटा राखिदियौँ पूजा गरौँ काटकुट खाउँ दाजुभाइ दुईजना मिलेर काटकुट गरे काटकुट खायो होइन। अब त्यो तरिकाले चाहिँ यो चन्की फलो र मन्की फलो भनेको चाहिँ यो तरिकाले मानिन्छ भन्ने खालको त्यहाँको केही दाजुभाइले पनि गरेको हो। र जुन हाम्रो एउटा भैँसीवाल बुढा भन्ने थियो, बडाउ भन्थेँ म, अनि मैले भन्थेँ यो 7वटा लुगा लगाउनु क्या हो आफ्रेन यसको तरिका भनेर भन्थेँ कि ए नाति तिमीहरू कुनै मधेसमा आयो भनेर लुगा सबै खोल्नु हुँदैन, सबै लुगा खोलेपछि अब अब एउटै मात्रै लगायो भने डढेर मरिहाल्छ। त्यसो हुँदाखेरि लुगा टक्कसँग 6-7वटा लगाउनुपर्छ, ड्याममा लगाएपछि अनि त्यहाँदेखि गर्मी हुँदैन भन्नुहुन्थ्यो। अनि वास्तवमा मैले पनि केही अनुसन्धानको लागि 2-3वटा मैले पनि लगाएर हेरेँ। मैले लगाएर हेर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ पसिना निस्क्यो त्यो लुगामा, त्यो लुगामा पसिना निस्क्यो, अर्को लुगामा अब एउटा लुगा माथिबाट पनि पसिना, अर्को पनि लुगामा दुईवटा पसिना भएपछि त्यो पसिना चाहिँ तपाईँको सुक्दो रहेछ, दिने सुकेपछि चिसो हुँदो रहेछ, चिसो भएपछि ठन्डी हुँदो रहेछ। अनि बडाउको त तरिका रहेछ। अनि बडाउ 7वटा लुगा लगाउने, हामी चाहिँ मतलब के अरे लुगै नलगाइकन त्यत्तिकै बस्दाखेरि नाति हो छाला बिग्रिन्छ भनेर भन्नुहुन्थ्यो। हामी पहाडमा बस्ने मान्छे लुगा लगाउनुपर्छ 6-7वटा भनेर उहाँले 7वटा लुगा खापेर हुनुहुन्थ्यो। भनेदेखि उहाँ हुनुहुन्न अहिले, उहाँ स्वर्गवास हुनुभयो। भनेदेखि अब यस्ता खालको कुराकानी यहाँ चन्की मन्की खोलोको हाम्रो यो तरिका पनि आयो। अरू कुरो केही हामीसँग को दिनमा फुलपातीको अघिल्लो दिनमा हामी गर्छौँ, गर्नु चाहिँ हामी त्यही गर्छौँ। नवमीको दिन अष्टमी दिन गरिन्छ, गर्नु चाहिँ यही हो तरिका, यो सबै मिल्यो, हामी दाजुभाइको सबै एउटै कुरा हो। तर यहाँनिर चाहिँ के भनेदेखि आफ्नो आफ्नो तरिका गर्ने। अब चामल रहेछ भनेदेखि तपाईँ एउटा कुरो के भनेदेखि केही साथीहरूले मैले सोद्धाखेरि घ्याङला घारी म्लारेगा सुन्नम्ला कोन मम्मी के थियो अरे भन्दाखेरि आज धानको चामल त यो के अरे नङले फुटाउनु पर्थ्यो अरे। हेर्नुहोस् नङले
नौ माना बनाउनु पर्ने नौले खुट्टा
यसले फुटाएर बनाउनु पर्ने अरे।
बरोबर।
अनि त्यो के गरे त नसक्ने भनेर अनि घटाउँदै घटाउँदै ल्याएको भन्ने खालको कुराकानी पनि गर्नुहुन्थ्यो है। र त्यसो हुँदाखेरि अब यो चाहिँ आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो आर्थिक अनुसारको। अब धेरै छोरी चेलीहरू छ भनेदेखि 9वटा पनि बनायो, 8वटा पनि बनायो।
अनि त्यस्तै होइन, त्यसरी बनाउँदा भोलिपल्ट बनाउँदाखेरि त्यो भोग दिने कि नदिने त्यसमा
अब भोग दिने नदिने कुरो चाहिँ हुने नै रहेछ। अघि लगभग लगभग यहाँ हाम्रो जे जे चेरले पनि यो कुराकानी निकाल्नुभयो।
दिएको छैन अहिलेसम्म।
तर हामी के भयौँ भनेदेखि हामी लोभिएको छौँ, यसमा हामी लोभियो अनि हामी त्यसमा बानी पर्यो। अब डाला त ठिक गर्यो अनि त्यहाँदेखि त्यतिकै छुटौँ भने भएन, बरु थाक्यो है मङ्गेर बसेन घ्रेची भएर चाहिँ उहाँ चाहिँ थोबो चाहिँ उहाँ चाहिँ 3 नम्बरी भारी मोल चाहिँ बाजी अनि थपक्क राखिदियो।
कहाँ गर्नु रातोमा फेरि?
लु हेर्नुहोस्, त्यो ढाँटेको हो कि नि त। त्यसै हुँदाखेरि हामीले काट्नु चाहिँ नहुने हो। अब यहाँ एउटा फेरि अर्को कुरो निस्क्यो, यहाँले यो कुरो प्रश्नमा हामी पक्का एउटा अहिले हामी बौद्ध धर्मावलम्बी भनेर भन्छौँ, अनि कुरो पनि छलफलमा हामीहरू जानुपर्ने अवस्थाहरू हुन्छ। र हामी वास्तवमा बुद्ध भन्नु र बौद्ध भन्नुलाई अथवा बुद्धिस्ट भन्नुलाई यहाँ दुईटा अर्थ रहेको रहेछ भन्ने खालको कुराकानी मैले थोरै एउटा के भनेदेखि हाम्रो यहाँ जय भाइले भने जस्तै एउटा विभिन्न किसिमको चाहिँ मतलब अहिलेको संसार चाहिँ हातमा छ भन्नुभएको छ कि जस्तो बुद्धिस्ट हौँ हामीहरू भनेर भन्दाखेरि कतिपय यहाँ हामी सोद्धाखेरि अहिले हामी के भन्छौँ भने बुद्धिस्ट हौँ भनेर भन्छौँ। वास्तवमा हामी बुद्धिस्ट हौँ, हामी बुद्धिस्ट हौँ। हामी कसैले पनि हामी बौद्ध भनेर भनिँदैन। बौद्ध अर्थ र बुद्धिस्ट अर्थ भनेको फाल्टो फाल्टो रहेछ। कसरी फाल्टो भन्दाखेरि बौद्ध भनेको चाहिँ काटमारै नगर्ने, बुद्धिस्ट भनेको चाहिँ जे पनि गर्ने, अनि त्यो हामी जे गर्ने पनि भित्रमा परेछौँ। त्यसो हुँदाखेरि हामी त्यो कुखुरा चाहिँ काट्नु, त्यो भाले चाहिँ काट्नै नहुने हो। तर हामीले चाहिँ जे पनि गर्ने बुद्धिस्ट भयो नि त हामी, अनि जे पनि गर्ने बाहिर पनि लाने काट्ने होइन, कसैले भित्र पनि काटेर चाहिँ मतलब खाने फोला डाला गर्दाखेरि यो चाहिँ मतलब के भनेदेखि आफ्नो आफ्नो विचारको कुरा हो। बुद्धिस्ट र बौद्ध भनेको बेग्लै बेग्लै हुन्। बौद्ध धर्मावलम्बीले चाहिँ काटमारै गरिँदैन, किनभने बौद्ध भनेको के भने बुद्धले जस्तो किसिमको आराधना र प्रार्थना गरेको थियो, त्यो नाताले उहाँको अनुयायी हामी उहाँको एउटा भनौँ न हामी एउटा मतलब उहाँको चाहिँ भनौँ चेला भएको हुनाले हामी बुद्ध जस्तै बनेर चाहिँ चेलाको चाहिँ हामीले रूप लिएर चाहिँ धारणा गर्नुपर्ने कर्तव्य यसभित्र रहेको रहेछ।
यो वैशाख लागेपछि गहुँ पाक्छ, तौली पाक्छ अथवा के पाक्छ, यसलाई भन्छ तपाईँको उधौली भन्दो रहेछ भने हामीले भनेअनुसार। अब आयो कुरो के भनेदेखि अब मङ्सिरमा धान पाक्छ, कार्तिक भदौदेखि उता मकै पाक्छ, त्यसले गर्दाखेरि उभौली गर्ने चलन छ। जस्तै यो राईहरूको पनि त्यो झन् झन्डै हाम्रो त्यो कुलदेवतासँग सँगसँगै मिल्छ त्यो प्रकृतिको पूजासँग। अब भन्दै गर्दाखेरि यहाँ के कुरा आयो भने खेपसुङ कहिले बनाउने भन्दाखेरिमा हामीले जुन किसिमको कुनै ह्याङला मोक्तान यो अरू टाढाको रामेछापतिरको मोक्तान यो चेन्जुको आगो आखे जुक्से लाभा कुरो चाहिँ जुन वैशाख जेठतिर जुन उधौलीकै बेलामा गर्ने, नभएदेखि मङ्सिरमा गर्ने भरे कुलदेवता दुई खालको छन्।
अब यो खेपसङ गर्ने कुनामा गर्ने कुरा र अलिक ठुलो खालको भेग खालको अलिकति मेमेजु सारा मेमेजु 3 लाख सारा दाजुभाइले भेला पार्ने अलिक कुलदेव ठुलो खालको कुलदेवता अलिक फरक छन्। त्यसले गर्दाखेरिमा हामी कुलदेवता बनाउँदै गर्दा कहिले हाम्रो गाउँघरमा यो कतिपय राँगा काटेर गर्ने गर्छन् भने कतिपय चाहिँ बोलाएर मात्रै केही कुलदेवता बोलाएर मात्रै गर्ने चलन पनि छ। यसलाई अलिकति परिमार्जन गर्दै लानुपर्छ भन्ने खालको कुरा हुँदै गर्दा अब कुरो के आयो भनेदेखि हामीले मङ्सिरमा गर्ने चलन त छैन हाम्रो यो गाउँमा। डाँड हेर्नु राग थाहा लामो लाउँछु लागि नधारिकन हामी सबैजना भन्नुपर्छ। यो रागा काटेर गर्ने चलन चाहिँ हाम्रो होइन है। ला होत्पो चाहिँ हो, ला होची लाभा चाहिँ हो त प्रकृतिलाई चाहिँ जाने लामोने चाहिँ ठिक लासी राङ्लो चुरी प्रकृति जति मुबा छु राङ्लो नामसरी मुबा कुरो जमन लासी दमी मेमे छेत मासी लासी दमी जिताइसी दमी चोखो निदो लासी दमी लालु हत्पा कुरा चाहिँ हो। तर त्यो रागन थासी त अब चाहिँ घाटा हान्ने है भन्ने कुरा पहिल्यैदेखि नै आएको थियो। तर उहिलेदेखि किन भनेदेखि एउटा के भन्छ भने एउटा रोगले मान्छेले क्यान्सर रोगले भेटेको जस्तो र यो हामीले पहिल्यैदेखि नै के भन्छ भनेदेखि राई गाउँको तामाङहरू राई जस्तो, लिम्बू गाउँमा बसेको तामाङहरू लिम्बू जस्तो, मगर गाउँमा बसेको तामाङहरू मगर जस्तो भनेर ती सबै समुदायमा मिलेको हुनाले सबैको पूजा गरेर चाहिँ सबैको खाइदिएको देखिन्छ। हेर्नुहोस्।
तपाईँको सर्टकटमा जाउँ है अब, किनभने तपाईँहरूले अब हाम्रो टाइम पनि रहेन होइन। हामीले तपाईँको गर्ने भनेको कुल भनेको मङ्सिरको महिनामा गर्ने हो, तिथि विधि हेरेर है। त्यहाँ के चाहिन्छ भन्दाखेरिमा कुल गर्दाखेरि तपाईँको के चाहिन्छ कुल गर्दाखेरि भने धुपी या मालगिरी काठको फल्याक, मार्ला बेरमा काँसको झर्के थाल, झर्के थालभित्र 3 माना 3 अजुली 3 मुठी चामल हाल्नु, टोटालाको फुल मेहेन्दो, त्यो गेसर मेहेन्दो चाहिँ तपाईँको वरिपरि तपाईँको चाहिँ नै 3 फेरो र ठाडो 3 फेरो गरेर लाउनु। अनि मार्मेन दियो बत्ती बिचमा राख्नु, च्यागी बुम्बा गडुवा कलास राख्नु, कलासको मुखमा तितेपातीको 3टा मुन्टा राख्नु। हेर्नुहोस् है। अनि त्यस पछाडि तपाईँको हाम्रो तपाईँको चाहिँ नै चोखो तपाईँको के अरे चाहिँ नि हामीले कुलको लागि जाँड पकाएको हुन्छ। त्यो चाहिँ तपाईँको कुनै पनि छोरी बुहारी चारधाम नगरेको छ भने त्यो बुहारीले पनि भित्र घरमा त्यो कुलको जाँड पकाउँदा टेक्नु हुँदैन। अब चारधाम भएर गइसकेको छोरी छ भने त्यो छोरीले पनि तपाईँको घरमा आएर टेक्नु हुँदैन, अछुते भनेर भनेको छ। अब तपाईँको त्यो जाँड पकाएर तपाईँको चाहिँ त्यो प्वाङमा तपाईँको चाहिँ नि राख्नु पर्यो, या चाहिँ जौको या कोदोको या चाहिँ तपाईँको मङ्सिरमा के पाकेको हुन्छ, पाणो भयो होइन, त्यो मधेसमा भयो, अब चामलको त्यही त हो। अब यो के अरे चाहिँ नि पोइमा ताङ धुबौरो पनि राख्नु पर्यो। गर्दाखेरि जम्मा 9वटा चिज हुँदो रहेछ। 9वटा चिजमा तपाईँको चामल पनि 3 अजुली 3 पसेरी 3 मुठी 9वटै भयो। अब यो सामान पनि 9वटै भयो। त्यति राखेर अगेनाको माथि फोक्सम या मूल खाँबाको ठाउँमा पूजा गर्ने चलन एक अनादिकालबाट चलाउँदै आएको छ भनेको छ है। तपाईँको कुल भनेको चाहिँ यो हो।
9 र 10 अहिलेको हाल पाख्रीबास नगरपालिका वडा नम्बर 9 र 10 मा बसोबास गरेर रहनुभएका मोक्तान दाजुभाइहरू चाहिँ तपाईँको ठुङ्छ याङला मेमेजु जीवन खाबा चाहिँ मेलुङ घ्याम जीवन खाबा होजा मेमेजु आगु then रे भतिजो चुरी जीवन खाबा बिउ कुरो मोटामोटी याङला मेमेजु से आगो आबा जुगसे आखे जुगसे पाङबा थाइबाला। अम्बरसिंह मेमे आगुरो, कृष्णवीर मेमे भतिजो र भतिजो then रे आगुला सन्तान चाहिँ जति पनि चुरी शिव भन्मुला मोक्तानजुगु जम्मन ओजा आगु then रे भतिजोला छावा भोजु चिम निङ्गा चाहिँ गाँसो भोजो गोजी होइन त ज्यू, त्यही नै हो जस्तो लाग्छ मलाई। र लगभग अहिले आइपुग्दाखेरि हामी अम्बरसिंह मेमे र कृष्णवीर मेमेको सन्तानमा अहिले पाँचौँ छैटौँ पुस्ता
सातौँ पुस्ता हो।
छैटौँ पुस्तामा चाहिँ होला, मलाई त्यस्तै लाग्यो, छैटौँ पुस्तामा हामी आएको देखियो भने अब कता कता यो आन्ध्रबुङ्गे मोक्तान मार्खानी मोक्तानको कुरा आयो।
यो विषयमा मोटामोटी काहीँ काहीँ हामी भनेर सोध्ने चलन पनि छ, तर मैले चाहिँ बुझेअनुसारको मोक्तानलाई त्यसरी वर्गीकरण नगरौँ। खाजी खाल्ला हो आई बिसी वर्गीकरण गर्नुभन्दा पनि हामी एउटै मेमेको सन्तान हो। मोक्तान भनेपछि तपाईँहरूले स्वीकार्नुहोस् आफ्नो कुलभित्र। मेरो भनाइ चाहिँ यो छ, सायद मैले नबुझेर पनि हुनसक्छ, तर जहाँसम्म मलाई लाग्छ मोक्तानको तपाईँको यो खालको मोक्तान त्यो खालको मोक्तान भनेर जस्तो अहिले हामीले मेलुङ्गे मोक्तान भन्छ, डाइरेक्ट मेलुङबाट आएको हुनाले होला भनेदेखि अब जति पनि यहाँ रहेको छौँ हामी मेलुङको चाहिँ बाट आएको मेमेहरूको सन्तान हामी मेलुङ्गे भइदियौँ भने आन्द्राबुङ भन्ने आन्द्राबुङ्गे मोक्तान बिमुला आन्द्राबुङ पनि एकजना चाहिँ त्यहाँ गएर बस्नु भएको चाहिँ थोर बहुत मलाई जानकारीमा पनि आएको। अब जति पनि आन्द्राबुङ्गे मोक्तानहरू भनेर हामी चिन्छौँ, उहाँहरूले चिनाउनुहुन्छ, तर त्यो चाहिँ एउटा ठाउँको नामबाट चाहिँ परिचित भएर आन्द्राबुङ्गे भएको भन्ने कुरा पनि थाहा भयो। रङ्गला मोक्तान बिउचिम एउटा ताजी खाजीबे कुल कुटुम्बरी निभतामा थानिका होइन, वंश घिक्लन मेमे घिक्लन छ ताजी होर भएपछि अब खाजीबा आई खाजीबा मोक्तान खाइ सिउबा खाइल हो अहिले तिल हो रुई आदि इत्यादि भनेर हामी मोक्तान त हाम्रो रुई नै भइगयो होइन। ताजी यहाँ अहिले जियो तिल बिन्दैन हामी चङ्गी जियो भन्दो रहेछ मेमे जो लोपतामा होइन त जो जुगा आउजु भने गाँस चाहिँ सेव हो र जति पनि यहाँ मोक्तान जुगु मुला जस्तो दाने जिल्ला स्तरीय ताबन मुल चोरी भेला यहाँ चुग्याम्नु दाने धलो लक्ष्मण जुन रङ छोर्सी यहाँ त सजिलो मुला। अब धलो लक्ष्मण चोन भिजी यहाँ सम्बोधन हाला ए खाल्दैन हो चाहिँ सेम सिटा आसी क्या सेम सिटा आसी जम्मा जो चेन्नु माले विवरण दासी जो चेन्नु ओ स्कुल ओ आई खाइनु भोलि बिमुल दिए यहाँ। अब यहाँलाई चाहिँ अलिक कुटुम्बेर त लासो आसङ खाइसे धामतिर अलिकति चाहिँ सम्मान स्वरूपै हामी बोल्ने एउटा प्रयास गर्छौँ नि त। र आफ्नो दाजुभाइभित्र चाहिँ बोल्दाखेरि अलिकति मन खुलेर बोल्ने एउटा वातावरण र हृदयबाटै त्यो आउँदो रहेछ। त्यो भएको कारणले पनि हामी अलिकति खुलेर बोल्नु पाइरहेछौँ। र आज एउटा गर्वको कुरा हो हाम्रो यो पाख्रीवास 9 उत्तरपानीमा सबैजना जेजुको चेन्जुको जमन रुप्तासी यहाँलाई वंशावली खोज कार्यक्रमको लागि जोन खाबल मुला थाइगे मानगे यहाँला डोनबुजुगु यहाँला संस्कार संस्कृति मोक्तानला थलो किलो खाइ हो खारस खाजी बिउ कुरो ताने यहाँला जे थानमन मुला। जति पनि चोरी धोलङ्गासीपछि अमरसिंह मेमे देनपे कृष्णवीर मेमेला सन्तान यहाँ चोरी मुला। जस्तो हिजो धर्मशाल साइडपट्टि शिवबा मोक्तनजुगु, उत्तरपानी साइडपट्टि शिवबा मोक्तनजुगु साचन बिगिसौँ उदी यहाँ छ अलिकति खाइ खाइ एक छाके भाइजुगु चाहिँ ह्याङ जुगु भनेर व्याख्या विश्लेषण गरेको पनि सुनिएको थियो, तर यो सरासर गलत छ। दैनिकी त आफ्नै हिसाबले चलिरहन्छ। जस्तो हिजो त्यहाँ चाहिँ एकजना भाउजूको असामयिक निधन भयो,